नेपालको राजधानी काठमाडौँ, काठमाडौँको एकदम फेमस ठाउँ थमेल। थमेलमा साँच्चै भूत देखियो। हिजो काठमाडौँको थमेलमा रमाइलो गर्ने योजना बनाएर चारजना साथीहरू बाहिर निस्किए। आकाश, विनोद, सुरेश र मिलन। उनीहरू मध्यरातको 12 बजीतिर क्लबबाट निस्किएपछि थमेलका सानो गल्ली हुँदै होस्टेलतिर फर्किने निदो गरेका थिए। थमेलका गल्ली र चोकहरू मध्यरातको 12 बजे सुनसान लागिरहेको थियो। न त मान्छे थिए, न त मान्छे नै हिँडिरहेको थियो, न त गाडी हिँडिरहेको। बाटोमा हिँड्दै गर्दा एक पुरानो घर अगाडि आकाश रोकिए र आकाशले भन्छन्, ए साथी हो, तिमीहरूलाई लाग्दैन यो घर कस्तो डरलाग्दो छ है? जब विनोदले उत्तर दिन्छ, त्यस्तै होला, तर छिटो हिँडौँ। त्यसै बेला उनीहरू चारैजनाको ध्यान पुरानो घरको दोस्रो तलातिर गयो। सेतो सारी लगाएको महिला झ्यालबाट हेर्दै बाहिर निस्किएकी थिइन्। उनीहरूको मनमा ढुकढुक ढुकढुक बढ्दै गयो। सुरेशले मोबाइलको टर्च बालेर हेर्न खोज्दा ती सुन्दर महिला त्यहाँबाट गायब भइन्। त्यसपछि जब मिलन बेसरी चिच्यायो, चारैजनाले आफ्नै आँखाले देखेको दृश्य, सबैजनाले आफ्नै आँखाले देखेको दृश्य थियो। केही बेर त कोही बोल्नै सकेन। पछि एकाएक घरको ढोका आफै खुल्न थाल्यो अनि भित्रबाट कसैले यहाँबाट जाऊ भनेर कठोर स्वरमा भन्दै थियो र अचानक चिसो हावा चल्न थाल्यो र उनीहरू चारैजना एकअर्कालाई हेर्दै त्यहाँबाट जति सक्दो उनीहरूले सुइकुच्चा ठोके। अब करिब करिब 5 मिनट पछाडिको दौडानमा उनीहरू त्यहाँबाट एउटा मुख्य सडकमा पुगेका थिए र त्यहाँबाट करिब करिब त्यहाँबाट 5 मिनट पछाडि उनीहरू जब एउटा मुख्य सडकमा पुग्छन् र जहाँ मानिसहरूको चलपल देखेर उनीहरूलाई एउटा राहत महसुस भएको थियो। त्यसपछि थमेल जाने बाटो त के, त्यो घरलाई हेर्ने हिम्मत पनि छैन। जब बुझ्दै जाँदा त्यसपछि थाहा भयो त्यो घरमा एकदम डरलाग्दो रहस्यहरू रहेछ। कुनै बेला एक युवतीले त्यहाँ आत्महत्या गरेकी थिइन् र बेलुका मध्यरातको 12 बजीतिर त्यहाँ ती सुन्दर महिलालाई देखिने एउटा विश्वास मानिँदो रहेछ। अहिले पनि त्यो रात सम्झँदा उनीहरूको शरीरमा काँडो उम्रेर आउँछ। तपाईँहरूलाई के लाग्छ, कि त्यो साँच्चै भूत थियो या उनीहरूको भ्रम? जस यो त एउटा कथा थियो। र यस्तै यस्तै कथा र इन्टरटेनमेन्ट भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। Thank you.